मेरो बाबा त आएन आन्टी, मैले जुत्ता पनि लाउनु पाएन, अङ्कल आउँदाखेरि मलाई लिएर आउनु जुत्ता भनेर भन्यो कि मलाई।
अपहरण गरेर ल्याएछ। लगभग उहाँलाई चाहिँ अब पहिल्यैदेखि नै यातना दिइरहेको, कुट्ने पिट्ने, थर्काउने धम्काउने गरेर चाहिँ राख्नु भएको रहेछ।
यसरी बिचरा खुट्टा पनि यस्तो छ, यत्तिकै के गलबन्दी टेकेकै छ, अनि गलबन्दी पुरा
टेकिएकै छ पुरै खुट्टा बाबु?
रातो गलबन्दी मजाले भिडेको छ।
रातो गलबन्दी बेरेको छ होइन, त्यस्तो छ। मैले ठेकदारनीलाई
पछाडिबाट हेर्दा सेम यसरी उभिएको जस्तो नै बोल्ला जस्तो, मरेको जस्तो पनि छैन। धागो पनि टाढाबाट देख्दा नै सानो, नजिकबाट जाँदा चाहिँ सानो झुन्ड देख्छ।
कसिएको छ कि छैन घाँटीमा?
कसिएको यहाँ यतापट्टि यसरी लगेको छ, यहाँ कसिएको छैन। जस्तै यताबाट भयो नि यसरी लक गरेछ अनि यसरी हालेको मात्रै छ कि कसिएको छैन।
अलिक कसिएकै छ अरे।
कसेको पनि। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। हिजो मात्रै यानि कि हिजो आइतबार मात्रै सञ्जीव जिम्बा होइन, सञ्जीव जिम्बा जो चाहिँ 30-34 वर्षको हुनुहुन्छ, उहाँ अगाडिदेखि नै गलैँचा फ्याक्ट्रीमा काम गर्दै हुनुहुन्थ्यो र त्यो फ्याक्ट्रीमा काम गर्ने ठाउँमै चाहिँ उहाँ मृत अवस्थामा भेटिनु भएको छ, त्यो पनि शङ्कास्पद अवस्थामा। अब हामी यो विषयमा कुराकानी गर्नको लागि उहाँको आफन्तहरूसँग जोडिँदैछौँ। सर्वप्रथम म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी, हजुरको शुभ नाम?
मेरो ठुली माया जिम्बा,
ओके, हजुरको?
सरुमाया तामाङ
ओके, तपाईँको के हो उहाँको?
मेरो ज्वाइँ
ज्वाइँ हो है, हजुरको?
मेरो जेठाज्यू।
घटना हिजो 4 बजीको होइन?
हजुर 4 बजीको, हामीले त 7 बजी मात्रै थाहा पाएको,
भेटेको
के भएको थियो भन्नु त?
हामीलाई त केही थाहा छैन। म त अन्तै ठाउँमा बस्छ, अनि बितिसकेर मात्रै अर्को बाहिरबाट अर्कै मान्छेले फोन गरेर अनि हामीले सुनेको हो। उनीहरू ठेकदारले पनि फोन गरेन हामीलाई, उनीहरू कसैले फोन गरेन, त्यहाँको मान्छेले, बाहिरको मान्छेले फोन गरेर हामीले सुनेको यो खबर। अनि मेरो श्रीमानलाई मैले फोन गरेर भन्यो, अनि यो कुरा अरू कसैलाई थाहा थिएन, मैले भनेर थाहा पाएँ मेरो आफन्तहरूलाई। त्यति मात्रै हो मलाई।
ओके, जस्तो उहाँ त्यो त्यहाँनिर काम गर्न थाल्नु भएको चाहिँ कति भएको थियो
5 वर्ष भएको अरे
भाइ?
त्यस्तो देख्यो। अहिले कति बिच सानो सानो छ, एउटा 3 वर्षको, एउटा 4 महिनाको छ, जेठीबुढीको एउटा छोरा छ 9 वर्षको। अहिले त्यो बच्चालाई पनि राम्रो केही छैन बिचरा। जेठो छोराले दसैँमा मेरो बाबाले मेरो जुत्ता, मलाई जुत्ता ल्याउँछ, लाउन पाउँछ आन्टी भनेर मलाई फोनमा होइन त्यसो भन्दै थियो। मेरो बाबा त आएन आन्टी, मैले जुत्ता पनि लाउन पाएन, अङ्कल आउँदाखेरि मलाई लिएर आउनु जुत्ता भनेर भन्यो कि मलाई। अनि त्यसो भन्यो। अनि अब बाउलाई त पैसा काम गर्ने ठाउँमा पैसा दिए पो लानु होइन, त्यसरी काम गर्ने ठाउँमा जतिखेर नि धम्काउने, ऋण छ भन्ने, 1 रुपियाँ नदिने, घरमा नि 1 रुपियाँ दिनु दाइहरूले दिनुहुन्न।
यत्रो वर्षसम्म जति उहाँले काम गर्नुभयो अहिलेसम्म त्यो फ्याक्ट्रीबाट उहाँले 1 रुपियाँ पैसा दिनु भएको
अहिले 1 रुपियाँ घरमा दिनु भएको छैन। सबै हेर्नुपर्ने घरमा मैले हो, हामीले हो।
छैन?
म पनि गलाइ चाहिँ बुन्छु होइन, म अन्तै बुन्छु, म थलीमा बस्छु, दाइहरू त्यहाँ बस्नुहुन्छ। दसैँमा नि तिहारमा पनि खर्च सबै मान्छेको बिहेहरू हुँदा नि होइन, राम्रो नराम्रो कामहरू हुँदा पनि सबै हेर्नुपर्ने मैले हो। दाइहरूले 1 रुपियाँ अहिलेसम्म दिनुभएको छैन। दसैँमा ससुरालाई खर्च केही दिनुभएको छैन। मेरो सासू त बित्नु भइसक्यो।
साउले नदिएरै उहाँहरूसँग पैसा नभएको कि अथवा लिएर पनि उहाँले फुर्मास गरेर सिध्याउनुहुन्छ?
चाडबाडको बेलामा अलिअलि दिनुहुन्छ अरे, त्यही अरू
अरू बेला दिँदैन,
खासै साउले नदिएको
बेला छैन अरे, त्यत्तिकै रे, त्यत्तिकै ऋण जतिखेर
अरू बेला दिँदैन। अनि उहाँले माग्नुहुन्न अरे?
खोइ अब हामीले सोद्धाखेरि त ऋण मात्रै भन्छ भन्छ खालि। अनि दसैँमा नि केही ल्याउँदैन, न बालबच्चालाई राम्रो, न एउटा भएको बुवालाई पनि कपडा एक जोर लाँदैन।
थाप्यो नि ऋण, त्यो ऋण थाप्दाखेरि उनीहरूले हिसाब गरेर लेखिराख्ने, उनीहरूले काम गरेको पैसा हिसाब नदिने रहेछ के, त्यही थाहा पाएँ।
काम गरेको चाहिँ नदेखाउने। त्यसरी भागेर हिँड्यो भने होइन, जतिजना मान्छे जान्छ खोज्न होइन, त्यो खर्चहरू सबै त्यो भाग्ने मान्छेकै नाममा लेख्छ कि, त्यो बेहोर्नुपर्छ उनीहरूले।
ए अरू भाग्यो भने पनि अरू त्यहाँ बस्नेहरूले लिनुपर्ने?
त्यो भाग्ने होइन, त्यो भाग्ने मान्छेले
होइन भाग्ने मान्छेले होइन, भाग एउटा अथवा एउटा भाग्यो नि, त्यो भाग्नु जाँदा आफू त खोज्न जानुहुन्छ नि, त्यो खोज्न जाँदा आफूले जे खान्छ जति गाडी भाडा लाग्छ त्यो सबै त्यो भाग्नेको नाममा गरिदिने रहेछ क्या।
त्यो सब। अनि जिन्दगीमा कहिले ऋण पुर्दैन। त्यसरी भागेर हिँडेको पनि थिएन पहिला होइन, यसपालि चाहिँ भागेर जानुभएछ। हामीलाई केही थाहा छैन, भागेर जानुभयो पनि थाहा छैन। दिदी चाहिँ यहीँ छोड्नु भएछ होइन। यसरी हामीलाई पहिल्यै तपाईँहरूको मान्छे भाउजूलाई यसरी छोडेर जानुभएछ दाइ भनेर हामीलाई एकचोटि एक वचन हामीलाई सोधेको भए होइन, हामीले सम्झाएर ल्याउँथ्यो कि के गरे हुन्थ्यो कि, हामीले बोलाउँथ्यो नि त होइन। त्यसरी उनीहरूले राति राति गएर ल्याएर कुटपिट गर्ने त्यस्तो अवस्थामा अहिले फेला पऱ्यो हामीले। त्यस्तो
तपाईँ त्यहाँनिर जब 7 बजी थाहा पाउनुभयो तपाईँले होइन, 4 बजी बिहानको घटना 7 बजी थाहा पाउनुभयो, थाहा पाएपछि
7 बजी मात्र हजुर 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 7 बजी मात्र। मेरो श्रीमानलाई त म आफैले भनेको न, मेरो नन्द पनि बाहिर हुनुहुन्थ्यो होइन, सबै मलाई त्यो कारखानाको बहिनीहरू त्यो कारखानाको उसको दिदी चाहिँ मसँग काम गर्थ्यो होइन, त्यो बहिनी पनि मसँग थिएन।
तपाईँलाई चाहिँ कसले इन्फर्मेसन दिएको थियो?
मेरो भाइहरूले भनेको, मेरो बहिनीहरूले भनेको तपाईँको जेठाजु यसरी झुन्डेर मरेको छ अरे भन्यो होइन। एकचोटि बुझ त कसको, मेरो होइन कि भनेर भन्यो मैले। होइन तपाईँकै हो, जिम्मा दाई भन्छ होइन दाईलाई, अनि जिम्मा दाई नै हो भनेर भनेको छ बहिनीहरूले भनेर। अनि मैले हत्ता नपत्ता मेरो श्रीमानलाई फोन गरेर, मेरो श्रीमान चाहिँ गाउँमा हुनुहुन्थ्यो कि, फोन गरेर दाईलाई यसो यसो गरेर ल्याएको रे भनेर मैले भन्यो। अनि यस्तो यस्तो भयो अरे भनेर। अनि हिजो श्रीमानहरू गाउँबाट जेठाजीहरू सबै दाईहरू आउनुभएको, म चाहिँ यता थलीमा थियो। अनि 7 बजे थाहा पाएको मैले होइन, 7, 8, 8:30 बजीतिर म त्यहाँ पुग्यो। त्यहाँ पुग्दाखेरि बिचरा मैले त है मान्छे उभिरहेको होला, हेरिरहेको मान्छे होला भनेर म त यत्तिकै भएको त यसरी बिचरा खुट्टा पनि यस्तो छ, यत्तिकै के गलबन्दी टेकेकै छ, अनि गलबन्दी पुरा
पुग्दा कस्तो अवस्थामा देख्नु भएको थियो तपाईँले? टेकेकै छ पुरै खुट्टा तल?
रातो गल पनि मजाले भिडेको छ।
रातो गलबन्दी बेरेको छ होइन, त्यस्तो छ। मैले ठेकदारनीलाई
पछाडिबाट हेर्दा सेम यसरी उभिएको जस्तो नै बोल्ला जस्तो, मरेको जस्तो पनि छैन। धागो पनि टाढाबाट देख्दा नै सानो, नजिकबाट जाँदा चाहिँ सानो झिनो देख्छ।
कसिएको छ कि छैन घाँटीमा?
कसिएको यहाँ यतापट्टि यसरी लगेको छ, यहाँ कसिएको छैन। जस्तै यताबाट भयो नि यसरी लक गरेछ अनि यसरी हालेको मात्रै छ के, कसिएको छैन।
अलिक कसिएकै छ अरे,
कसेको पनि छैन?
तल कसिएको छैन।
अनि केले त्यो कसेको चाहिँ के रहेछ, कस्तो डोरी?
पछि लास्टमा हेर्नेहरूले चाहिँ फेरि कसेको छ भन्नुहुन्छ, पहिला पहिला हेर्नेहरूले पुरै खुल्ला देखेको छ अरे पछाडि।
त्यही उसकै श्रीमानले भन्नुभएको, श्रीमतीले भन्नुभएको उहाँ हेर्न जाँदाखेरि पहिला कसेको थिएन अरे, पछि म हेर्न जान दिएन, पछि चाहिँ कसेछ अरे, पुरै कसिराखेछ अरे भन्ने कुरो गरेँ क्या।
म त नजिक गएर हेर्न सकिनँ, पुरै पुरै बेरेको छ अरे धागो,
त्यो डोरी चाहिँ कतिको मोटो छ अथवा पातलो छ
धेरै मोटो
सानो
कि
सानो छ,
सानो त्यही
के को डोरी हो खास त्यो?
तान धागोको डोरी हो, तर
तान धागोको
फोटोहरू छ होला नि तपाईँसँग होइन?
10-12वटा छ होला, खै मैले त खिचेन, म त जान पाएन।
फोटो त एउटा बहिनीले खिचेको अरे होइन, डिलिट गरिदिएको अरे पुलिसले, खिच्नै नदिने फोटो त नि हामीलाई त
त्यो तानको डोरीले मात्रै हो झुन्डेको चाहिँ?
तानको डोरीले मात्रै, तर डबल डबल गरेर यत्रो यत्रो जति 10-12वटा जति बनायो होला।
डबल डबल गरेर यत्रो जति बनायो।
तपाईँको बहिनी ज्वाइँ भनौँ होइन, बहिनीसँग त कुरा भयो नि त तपाईँको होइन?
हजुर,
बहिनीसँग
के भन्नुभयो उहाँले चाहिँ खास?
उहाँसँग तिहारमा जाँदा पनि होइन, तिहारमा जाँदा एक दिन कि दुई दिन बस्नुभयो अरे,
एक आज जस्तो बेलुका आउनुभयो, भोलि जस्तो दिउँसो लिन आउनुभएछ।
भोलि जस्तो त ट्याक्सी लिएर लिन गएको अरे त्यो ठेकदारनीले त्यसरी जति उसैलाई, अनि त्यो लिन गएको पनि सबै उसैलाई, यतै बस्नुहुन्छ नि
ट्याक्सी लिएर आएछ, अनि त्यो ट्याक्सीको गाडी भाडा साडी भाडा उसैलाई अनि ऋण
ए साउले उसलाई लिन जाने आफै, अनि लिन गएको त्यो भाडाहरू पनि सबै उसैलाई बेहोर्न
नजिकै। हजुर,
पैसा जति बेहोर जान्छ त्यसले
लाउने।
ठेकदारनीले दिदीकोमा जाँदा पनि त्यस्तो गर्ने
बेहोर्न लाउने, उसको नाममा लेखिराख्ने।
त्यो फ्याक्ट्रीको नाम चाहिँ के हो?
होइन।
त्यो गलैँचा कारखानाको नाम चाहिँ
खै कायते हो कि के हो भन्दै हिजो त है कायते कारखाना भनेको क्या अरे, त्यस्तो भन्दै थियो।
काइते कारखाना हो
कायते कारखाना भन्ने उयो।
कहाँनिर छ यो ठ्याक्कै?
यहाँ आरुबारी सुमनको कारखाना भनेपछि त्यो भेगको मान्छे सबैले चिन्दो रहेछ।
अनि त्यो मान्छेले चाहिँ केही भन्नुभयो तपाईँहरूलाई? त्यो मान्छे मरिसकेपछि त्यो जो ओनर हुनुहुन्छ उहाँहरूले
ठेकदारनी चाहिँ भेट्यो होइन, ठेकदारनी चाहिँ मैले किन भागेर हिँडेको भनेर, बच्चाको बिजोग पारेर किन हिँडेको भनेर मैले खुट्टामा मात्रै बिस्तारै हानेको हो। त्यो डन्डी बाङ्गिएको चाहिँ के गरेर बाङ्गिएको त भन्दाखेरि त ऊ यहाँ दुईवटा बाइक थियो त्यहाँ ठोकेर बाङ्गिएको, मैले बिस्तारै मात्रै हानेको भनेर भन्यो कि। किन हानेको, किन कुटपिट गरेको, त्यस्तो नगरेको भए अहिले यस्तो अवस्था आउने थिएन होला। जतिखेर नि बुढाले पिट्ने बुढीले पिट्ने यसरी टर्चर दिएर मान्छेको दिमागै होइन मानसिकमा जान सक्यो होला। त्यसरी पिटेर त त्यस्तो भएको त हजुरको त, अनि पिटेर अनि त्यसरी भागेर जानुभयो अरे, हामीलाई त केही थाहा छैन पिट्यो।
पिट्दो पनि रहेछ त्यहाँनिर।
अनि एकचोटि भाइ चाहिँ होइन अस्ति दसैँमा आउनुभयो होइन, म भाटाउन आउनुभयो, ठेकदारले पनि पिट्छ अरे, जतिखेर पनि ऋण भन्छ, किन तिमीहरूको यस्तो के भएको, हामी पनि एउटै काम गर्छ भनेर भन्दाखेरि त चुपो लाएर बस्नुभयो। मलाई पिटेको छैन, पिटिसकेर पनि पिटेको छैन भन्नुभयो कि दाइले। अनि त्यसो भन्नुभयो। अनि दसैँमा मलाई यसरी पिट्ने, घरमा पनि नपठाउने भनेर भागेर जानुभयो।
पिट्न चाहिँ खास के कारणले गर्दा पिट्दो रहेछ उहाँहरूलाई?
अब आफ्नो आफन्त भएको ठाउँमा त हामीलाई पनि जान त मन लाग्छ होला
त्यतिकै पिट्ने ऋण, अनि
मन लाग्छ हो,
नि।
हामी त जहाँ गए पनि हाम्रो अनि
अनि चाट ठुलो चाटमा सुतो आफ्नो परिवार भेट्न नपठाउने, गाउँमा बाउ आमा भेट्न नपठाउने कारणले यहाँतिर भएको आफन्तको कोठामा जानुहुन्छ एक दिन, त्यहीँ पनि लिन आउने अनि पिट्ने के, त्यही कारणले पिट्ने।
दिदीकोमा
आफन्तकोमा गयो भने पिट्ने।
घुम्न जाने अनि भागेर गयो भनेर खोजपाज गरेर पिट्ने हो कि त्यो चाहिँ।
अनि
अहिले उहाँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ? तपाईँको बहिनी
उहाँको यहीँ हुनुहुन्छ
ऊ यहीँ हुनुहुन्छ।
यहाँ हुनुहुन्छ, बोल्दै हुनुहुन्छ हो?
यहाँभित्र। हजुर,
ए ओके। अनि जसो त्योभन्दा अगाडि उहाँले त्यो अब त्यो सुसाइड गर्नुपर्ने कारण चाहिँ के थियो त? खास सुसाइडै गरेको हो भने तपाईँहरूलाई चाहिँ के लाग्छ, त्यो सुसाइड गरेको हो कि अथवा मारेको हो जस्तो लाग्छ?
त्यो जतिखेर नि पिटेर होइन, जतिखेर नि टर्चर दियो होइन, जतिखेर नि ऋण देखायो, न राम्रो लाउन पाउनु न के राम्रो खाना पाउनु, जतिखेर नि त्यो अलिअलि रक्सी त खानुहुन्छ नि होइन, केटा मान्छे त हो, जसले नि खानुहुन्छ।
त्यो त तामाङ जातमा अब खाइहाल्छ।
तामाङ जातमा कारखानाको मान्छेले होइन, उसले मात्रै खाएको होइन, सबैले खाएको हो। अलिअलि त होटेलमा ऋण हुन्छ, त्यो ऋण चाहिँ दसैँमा तिर्दियो अरे होइन, उनीहरूले तिर्दियो अरे। अनि कपडा लाउन अलिअलि पैसा दियो अरे। त्यहाँ जतिखेर नै ऋण देखाउने त्यो
कति ऋण थियो अरे?
ऋण चाहिँ कति छ यति नभनी छ मात्रै भन्ने।
23-21 हजार हो कि 23,000 हो होटेलमा तिर्दियो अरे होइन, बच्चालाई खाजा खुवाएको आफू खाएको त्यसरी तिर्दियो अरे।
ए कारखाना
अनि कति 8-9 हजार कति लुगा लगाऊ भनेर 8-9 हजार पनि दिएन अरे। उनीहरूले कपडा किनिदियो अरे, बच्चाहरूलाई एक एक जोर किनिदियो अरे होइन, आमा चाहिँले एक जोर किनिदियो अरे, त्यति मात्रैले। एक मसँग म भाटामा आउने बेलामा त हिँडेर आउनु भयो अरे। ऊ यहाँ
पैसा नभएर, भाडा नभएर।
मैले 100 रुपियाँ दिएर पठायो, दसैँमै हो, कति 5 गतेको दिनमा मैले त्यसरी पठायो। त्यहाँदेखि आउनु भएन, मसँग आउनु भएन। मलाई यसरी भागेर हिँडेको भन्ने पनि थाहा छैन, यसरी के अरे भेटेर होइन यसरी पक्रेर ल्याएको भन्ने पनि थाहा छैन, केही थाहा छैन हामीलाई। अनि यस्तो अवस्थामा पनि देख्यो अनि थाहा पाएको। अनि उनीहरूले
तपाईँहरूलाई चाहिँ के लाग्छ त त्यो घटनाको प्रकृति हेर्दाखेरि? तपाईँहरूको त आफ्नो मान्छे होइन, पहिल्यैदेखि यातना दिइराखेको पनि तपाईँहरूलाई थाहा रहेछ कि त्यो सुसाइड गरेको हो अथवा मर्डर हो? के लाग्छ तपाईँलाई, मारेको हो अथवा मरेकै हो?
मारेको जस्तै लाग्छ मलाई होइन, मारेको न
लास हेर्दा चाहिँ मारेको जस्तै छ।
अनि त्यस्तै लाग्छ, मारेकै जस्तो लाग्छ मलाई
सेरेर मारेको भन्नुभएको?
मारेकै हो भन्नुभएको उहाँले।
ओके, तपाईँहरूको ल्याङ्ग्वेजमा।
यसो अथवा लास हेर्दाखेरि यसरी हामी जस्तै भइरहेछ देख्दा चाहिँ अब मारेकै जस्तो देख्छन्।
होइन। झुन्डेर मरे पनि होइन, सास जाँदाखेरि त चल्न सक्छ होला नि त होइन।
यता उता हुन पर्ने केही छैन क्या।
अनि खुट्टा त यतिकै बिचरा यतिकै छ।
अनि उहाँको श्रीमतीले चाहिँ थाहा पाउनु भएन रहेछ उहाँ बाहिर निस्केको अथवा त्यो सुसाइड गरेकै हो भने पनि त्यो झुन्डेको होइन, डोरीहरू निकाल्दाखेरि त्यो केही न केही सिम्टम्सहरू त थाहा हुन्छ।
त्यो चाहिँ अब उहाँ सानो बच्चा छन्, उहाँलाई कुटपिट गरेर सुत्ने रुममा गएर बस्नुभयो अरे। अनि उहाँ श्रीमतीलाई चाहिँ खाना खान आऊ भनेर, अनि श्रीमतीले खाना खाइसके तिमी सुत्न जाऊ, श्रीमानलाई खाना खान बोलाऊ पठाइदिए भन्नुभएछ कि।
खाना खाना
अनि उहाँ सुत्न त्यहाँको ठेकदारनीले,
त्यहाँको साउले
ठेकदारनीले
अनि उहाँ बच्चालाई लगेर सुताउन पनि जान्छु, श्रीमानलाई खाना खान नि पठाउँछु भनेर रुममा जानुभएछ है। रुममा गएर मेरो बहिनी चाहिँ सुतेर बच्चाले दुध खुवाइरहेको थियो अरे। अनि खाना खान आउनु भन्नुभएको छ तपाईँलाई, जानु भनेछ अरे। अनि हिँड्दै बल्ल बल्ल उठेर नसकिन कुटेको थियो अरे बेसकन, अनि बल्ल बल्ल उठेर गएको थियो अरे।
ऊ चाहिँ भुसुक्कै निदाएछ अरे।
अनि त्यहाँबाट बेर लाएर अनि उसलाई आउँछ होला नि अब यस्तो गरेर हिँडिरहेको छ, अनि यसरी कुरो गफ गर्दै होला। अहिले 8-9 बजी थियो।
त्यति बेला कति बजेको थियो अरे बेलुका? 8-9 भात खाइसकेपछि।
8-9 हजुर 9-10 बजे सबै सुनसान भइसक्यो अरे।
अनि सबै सुनसान भइसक्यो।
अनि सुनसान भइसक्यो अरे।
अनि त्यहाँबाट त्यसरी खाना खाना बोलाउँदाखेरि अहिले आउँछ, अहिले आउँछ होला नि भनेर नानीलाई दुध खुवाउँदै थियो अरे।
नानीलाई
अनि आएन।
ऊ चाहिँ भुसुकै निद आएछ अरे, निद आएछ अरे।
अनि ऊ चाहिँ निदाएछ अरे, भुसुक्क निदाएछ। अनि आएको थाहा न त्यहाँबाट आएन अरे।
4 बजे मात्रै थाहा पायो अरे कि 4 बजे बिउन्जेल।
अनि एकैचोटि 4 बजी उठेको अरे। अनि 4 बजे काम गर्न लान्छ नि त उनीहरूले त बिहानको 4 बजी त।
अनि सुरुमै ऊ उठ्यो अरे होइन, बुढालाई मेरो बुढा त छैन रहेछ त भनेर ठेकदारनीलाई बोलायो अरे होइन, ढोका टकटाएर अनि बोलायो अरे। बोलाउँदाखेरि त अनि खोइ त
एकैचोटि उसले मेरो बुढो खोइ त दिदी छैन रहेछ त, कहाँ गयो फेरि नि भनेको त यसरी अँगालो मारेर लग्यो अरे। अनि त्यो ढोका अगाडि गएर तेरो बुढो त्यहाँ हो भनेर देखायो अरे, लगेर एका
त्यसरी देखायो अरे।
त्यो चाहिँ के त्यो गलैँचा बुन्ने ठाउँमै अरे
ठेक
काम गर्ने
भित्र?
भित्रै काम गर्ने ठाउँमै हो।
ठाउँभित्र गेट छेउमा लगेर तेरो बुढो त्यहाँ आँखाले नि देखेको जस्तो गरेर देखायो कि उनीहरूले चाहिँ।
भनेपछि उनीहरूले चाहिँ अगाडि नै देखिराखेको रहेछ त्यो।
अनि त्यही कारणले मारेकै होला भन्ने सोचाइ कि हामीले चाहिँ।
हजुर
तपाईँहरूले अहिले यहाँ प्रहरी चौकीमा आइराख्नु भएको छ होइन, खास के को लागि, उहाँहरूलाई निवेदन दिनको लागि अथवा के गर्दै हुनुहुन्छ? अब कानुनी प्रोसेसमा कसरी जाँदै हुनुहुन्छ?
अब उनीहरूले मारेको जस्तो लाग्छ त्यही भनेर निम्दान दिने। हजुर, त्यस्तो कारणले अब त्यस्तो छ अरे।
निवेदन दिन लाग्नु भएको?
उनीहरू उसले एक्कासी यसरी लगेर देखाएको अनुसारले उसलाई त थाहा रहेछ, अनि त्यही भएर अनि उसले माऱ्यो होला भन्ने त्यही कुरामा निम्दान।
तपाईँहरूको त्यो साउसँग अथवा के भन्छ त्यसलाई ठेकदारसँग कुरा भयो? त्यो जब तपाईँहरूको आफ्नो मान्छे मृत्यु भइसकेपछि त्यो बेलामा जाँदा कुरा भयो होला नि त यो कुराहरू,
ठेकदारसँग त भएन,
ठेकदारनीसँग, त्यसको बुढी, ठेकदारको बुढीसँग चाहिँ भए, बुढोसँग चाहिँ भएन भेटघाट।
के भन्नुभयो उहाँले चाहिँ?
उहाँले अब मैले कुटेको चाहिँ हो, 2-3 किप्सी कुट्यो, त्यहाँबाट कुटेन।
ए कुटेको चाहिँ स्वीकार्नु भयो?
हजुर, उसले स्वीकार्नु भयो, अर्को चाहिँ थाहा छैन भन्नुभयो, अर्को
स्वीकार्नु भयो।
त्यसो भन्नुभयो?
यसरी मारेको त हामीले होइन भनेको।
केही गरेन, मैले मारेको होइन भन्नुभयो।
त्यसो भन्नुभयो।
हजुर, हामीलाई चाहिँ मारेको जस्तै लाग्यो।
तपाईँहरूलाई चाहिँ मारेकै हो जस्तो लाग्छ। अरू पनि केही कारणहरू छ जसले गर्दाखेरि चाहिँ एउटा त कुटेको भइहाल्यो, कुटपिट पटक पटक उहाँलाई होइन, अनि शङ्कास्पद जस्तो टाइपले उहाँले देखाउनु भयो एकैचोटि होइन मरिसकेको मान्छेलाई।
हजुर,
अरू पनि केही छ जसले गर्दा चाहिँ होइन यो चाहिँ मारेकै हो जस्तो लाग्ने तपाईँहरूलाई लागेको केही कुरा?
अब भन्नुपर्दामा त्यहाँ कारखानामा चाहिँ मान्छे डारामा राखेको जस्तो लाग्छन् है। एकजना बहिनीले भन्नुभएको थियो अब हामीले मात्र पोल खोलेर भएनन्, सबै मिल्नु पऱ्यो, फेरि हामी पनि डरमा छन् भन्ने कुरो पनि गर्दै थिइन्।
तपाईँहरूलाई त्यसो भनेको
हजुर, हाम्रो लागि सहयोग त्यस्तो भन्नुभयो, उनीहरूले देख्नुभयो, मान्छेले त्यस्तो
कोही नबोल्ने रहेछ कि त्यो कारखानाको मान्छे बोल्न नसक्ने।
भने मतलब हामीले मात्रै बोलेर हुँदैन, यहाँ सबैजना मिल्यो भने मात्रै हुन्छ, नत्र हामीलाई पनि डर हुन्छ भनेर भने।
भन्नुभयो। सबै मिल्नु, हामीलाई पनि डर हुन्छ, एकजनाले बोल्ने कुरो होइन यो, हामीलाई पनि डरमा छन् भन्ने कुरो गर्नुभयो एकजना बहिनीले। अनि एकजना भाइले चाहिँ कुटेको चाहिँ हो, मरिमरि कुट्दै थियो, मैले यसरी गिफ्ट त्यो डन्डी फलामको डन्डी मैले नकुट भनेर समाउँदाखेरि के को नकुट यसलाई भनेर खोसेर फेरि कुट्दै थियो, मैले होस् भनेर मैले छोडेर गएको थियो भन्ने कुरो पनि भएको थियो।
भनेपछि त्यो सबै कुरा हेर्दाखेरि चाहिँ तपाईँहरू मारेको हो भन्ने तपाईँलाई लाग्छ होइन?
हजुर त्यस्तै लाग्यो, सबले त्यस कुटेको थियो भन्दा चाहिँ।
अस्ति दसैँमा तपाईँकोमा आउँदाखेरि चाहिँ उहाँले त्यस्तो हतोत्साही हुने खालको अथवा झुन्डिनै पर्ने त्यस्तो केही त्यस्तो कुराहरू केही गर्नुहुन्थ्यो, पीडाको कुराहरू?
अनि
के गर्नु भएन, के कुरो गर्नु भएन होइन। पैसा पनि दिएको छैन, हिसाब पनि गरेको छैन, पैसा पनि छैन, हिँडेर आएको भन्नुभयो कि। अनि
भनेपछि मेन टेन्सन भनेकै उहाँलाई त्यो काम गरेको ठाउँबाटै रहेछ होइन?
हो नि त।
जतिखेर
अनि त्यसरी त्यत्रो काम गर्दा पनि होइन, चाडबाडको
मेरो मन
त्यो दाइहरूलाई बोलाउनु त।
बेलामा नि नदिने पैसा होइन, त्यस्तो बिजोग पार्ने। अनि हामी पनि यसै काम गरेको हो, किन तिमीहरूको चाहिँ पैसा हुँदैन भनेर भन्नुभयो भाइ चाहिँले होइन। अनि चुपो लाएर बस्नुभयो। अनि फर्किनु भयो। मैले 100 रुपियाँ गाडी भाडा लिनु नि त भनेर पठाइदियो दाइलाई। अनि फर्केर आउनुभयो 5 गतेको दिन, असौजो के अरे असौजो कार्तिकको 5 गते। त्यहाँदेखि मैले भेटेन उहाँलाई।
ओके,
त्यहाँबाट समातेर ल्याएको रहेछ राति। अनि कुट्दै कुट्दै ल्याएछ, यहाँ ल्याएर पनि कुटेछ होइन। यहाँ कुटिसकेपछि अनि उता त्यो भाउजूलाई के गर्छ भने ल खाना खाऊ भनेर उता रुमतिर सुत्नु जानुभएछ। अनि त्यो दाइलाई पनि ल खाना खाऊ भनेर बोलाएपछि खाना खान गयो अरे। त्यो खाना खाएपछि भाउजू सुत्दै सुत्दै त्यो दाइ आउनु भएन, रातभरि आउनु भएन अरे। अनि दाइ अनि त्यो किन आउनु भएन भनेर बिहान 3-4 बजी उठेर मेरो बुढो खोइ भन्दाखेरि चाहिँ त्यो ठेकदारनीले चाहिँ के भन्यो भने ए यता आऊ तेरो बुढो ऊ यहाँ यता भनेर उता त्यो उसरी देखाएर क्या त्यो झुन्डिएको ठाउँमा कस्तो हुन्छ भने कमसेकम आफ्नो कामदारी मरेपछि त यस्तो आत्तिएर मेरो मान्छे यसरी यस्तो भयो भन्ने एउटा हुन्छ नि, आफन्त बोलाउने, फोन गर्ने, कसो के भयो, साहुदेखि लिएर ठेकदारदेखि लिएर सबैको आफ्नो उयो हुन्छ नि त।
झुन्डेको ठाउँमा हो बोलाउने।
मेरो कारखानामा उनीहरूले त त्यो मरस त्यो कुकुर मरेको हो कि त्यो मुसा मरेको हो के त्यो वास्तव व्यस्त छैन। उनीहरू चाहिँ यो त्यो कारखानामा चाहिँ कस्तो रहेछ भने तानाशाही के मेरै निजी हो यो, बौद्ध एरिया नै उसको एरिया हो। यहाँ यो बौद्ध चौकीको पुलिसहरूलाई भन्न त मिल्छ नि होइन। त्यो चक्लेट बच्चालाई चक्लेट दिएपछि त्यो नभने भनेपछि नभन्ने कुरो काम मेरो नगर नगर्ने खालको बनाइसकेको रहेछ यो सबै। यसो बुझ्दाखेरि यहाँ आउनु त यहाँ अनेक थरी मिडिया पनि आइरहेछ होइन। अनि के के भनिरहेछ भने यहाँ अरू चाहिँ यो जुन कुन कुन महासङ्घको अध्यक्ष, कहाँ मजदुर सङ्घ अध्यक्ष, कहिले को आएछ कहिले को आएछ, यहाँ भ्रममा पारेर छ हामीलाई। उनीहरूको न उसैको षड्यन्त्र हो कि न बुझ्नु पनि सकेको छैन, काम पनि गर्न सकेको छैन। यहाँ बल्ल बल्ल अहिले अलिकति काम चाहिँ यहाँ उता रिपोर्ट गर्दैछ, अहिले पोस्टमार्टमले हुँदैछ।
हजुर,
अनि के भने मृतकको लागि हामी त अब अन्यायमा परिसक्यो, न्याय दिलाउनु पऱ्यो, त हामी सबै मिलेर न्याय दिलाउनु पऱ्यो, हामीलाई न्याय चाहियो होइन, त्यस्तो हुनु पऱ्यो।
जस्तो तपाईँहरू पुग्दाखेरि चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो उहाँलाई?
पुग्छ। हामी पुग्ने अवस्थामा चाहिँ पुग्ने बेलामा चाहिँ कस्तो थियो भने त्यो अब झुन्डेको अवस्थामा थियो।
फोटो खिच्नु भएको छ?
फोटो चाहिँ मैले खिचिएन, म खिच्न पनि मन लागेन, अरू सबैले
छ, देखाउनु त, फोटो लिएर आउनु।
अनि फोटो खिचेको थियो अरूले चाहिँ, मैले चाहिँ खिचेन। अनि पुलिसको दबाब पनि के हुन्छ भने तिमीहरू छिटो आउने, हामीले 5-5 घन्टासम्म कुरिसक्यो, ल हामी आफै पक पक पार्छौँ, हामी काटिहाल्छौँ भनिहाल्ने, अब
ए तपाईँहरूलाई अलिकति प्रहरीले पनि फोर्स गर्यो
फोर्स गर्ने। अनि के भयो भने अनि छिटो यो त्यो कागज लेखेको थियो त्यसको उसमा होइन, अनि छिटो गरिहाल्ने, हाम्रो यहाँ मात्र काम होइन अरू पनि हुने। तपाईँको यही काम नभए चाहिँ अनि तपाईँको काम पनि यही त हो नि, अरू यो अरू पनि काम हो, यो पनि काम हो त हो नि तपाईँको, यो चाहिँ काम होइन भनेको यहाँ मात्र काम भयो हाम्रो भन्ने पनि त्यस्तै त्यो शब्द पनि लाग्यो पुलिसहरूले। त्यो त अब त्यो बिरालोलाई त्यो आहारा दिएपछि चुप लाग्छ नि हो। अब त्यो जुन पीडितलाई चाहिँ पक्षमा बोल्न पर्ने पुलिसहरू पनि प्रशासनहरू पनि उतैपट्टि पक्ष लाए
भनेपछि प्रशासनले तपाईँहरूलाई साथ सपोर्ट दिएन।
दिएन। अनि त्यो कमसेकम पनि त के हो कसो हो एउटा कुरो हुन्छ नि त। अब प्रशासन भएर मेरो काम यो मात्रै हो भन्ने त होइन नि।
खिचेर राखेको त्यो
झुन्डेको ठाउँमा छ, तर पछिको मात्रै निकालिसकेपछि। यो चाहिँ निकालिसकेको फोटो हो दर्शक पनि, यो चाहिँ भुइँमा लडाइसकेको अवस्थामा फोटो रहेछ। काहीँ जिउमा निल डामहरू त रहेन रहेछ होइन? अनुहारमा छ? छ डामहरू के केमा छ? यहाँ चाहिँ क्लियरली देखाएको छैन।
यहाँ अनुहारमा ब्लडिङ, नाकबाट ब्लडिङ छ, अनि यहाँ गालामा यसो कोतरे जस्तो छ, यहाँ अलिकति कोतरे यो निलदाम अलिकति छ, अनि
यो ब्लडिङ पनि भएको छ।
तिग्रामा
अरू तिघ्रामा, अनि अरू चाहिँ खासै यहाँ अलिकति चोट जस्तो छ, त्यति हो।
स्पेसली फेसमा चाहिँ छ दाग।
फेसमा चाहिँ अलिकति छ।
त्यो चाहिँ खास मारेकै हो जस्तो लाग्छ हजुरलाई?
त्यो मारेकै हो खास भनौँ भने। त्यहाँ यसो मैले बुझ्दाखेरि त्यो तानाशाही छ कि त्यहाँ काम गर्ने त्यो 200 जना छ, त्यो सबै बोल्न सक्दैन, बोल्न पनि सक्दैन त्यहाँ भन् त्यो खोल्न सक्दै सक्दैन तिनीहरू त त्यहाँ त्यो बोल्नलाई पनि यस्तो त्यो मजदुरसँग मान्छेहरू जाँदा पनि त्यहाँ जछिन नसक्दो रहेछ।
उनीहरू कसैले एकजनाले पनि केही कुरा खोलेन?
अनि त्यहाँ गएपछि यसरी यसरी हेर्दै बोल्छ अरे, न मलाई त मार्छ कि मलाई फेरि कुट्छ कि भन्ने त्रासले डरले यस्तै हो।
डर त्रासपूर्ण तरिकाले बोले।
त्यो ठाउँमा चाहिँ प्रायः प्रशासनले पनि केही गर्न नसक्ने छ। त्यो कल कारखानाको साउ जस्तै त्यो कारखाना पसेँ म, हामी पसेँ।
हिजो तपाईँहरू त्यहाँभित्रै पस्नुभयो होइन?
अनि त्यहाँ मजदुर सङ्घ समेत त्यहाँ पस्न नसक्ने रहेछ।
त्यो बेला त्यहाँको साउ साउनीले
त्यो कस्तो यो अहिलेको यस्तो जम्मा यो गणतन्त्र हो कि के हो यो?
लोकतन्त्र
गणतन्त्र लोकतन्त्रको समयमा पनि यस्तो यो राणा शासन जस्तो भइरहेको रहेछ त्यहाँ त। त्यो भित्र बन्धक राख्ने, कुट्ने, म इच्छा नपर्ने, त्यो विश्वास अलिक विश्वास नलाग्ने मान्छेले टोइलेटमा जोड्ने पछि लाग्ने, अनि आफन्तसँग जाँदाखेरि पनि एकजना बस्ने एकजना जाने, एकजना बस्ने एकजना टोइलेटमा पनि त्यस्तो स्थिति, त्यस्तो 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 शासन चलाइरहेको रहेछ त्यो कारखानाभित्र।
टोइलेटमा पनि? ओ my God. त्यो चाहिँ कसले भन्यो तपाईँहरूलाई? पहिला उहाँले भन्नुभएको थियो अथवा अहिले पछि चाहिँ थाहा?
यो त्यही कामदारी मान्छेहरूले पनि अब गाउँठाउँको मान्छे हुन्छ नि त, यो यस्तो हो उस्तो हो, यहाँ त विश्वास नलाग्ने मान्छेलाई त एउटालाई राख्ने एउटालाई पठाउने हो, त्यो चाडबाड पनि भने जस्तो पठाउँदैन, खर्च पनि दिँदैन, हिसाब पनि राम्रोसँग दिँदैन, वर्षमा एकचोटि हुन्छ त्यो पनि गोलमाल हुन्छ भन्ने कुरो चाहिँ सुनेको हामीले।
ए ओके। अनि उहाँलाई मार्नै पर्ने कारण चाहिँ के हो जस्तो लाग्छ त? एक त उहाँको ऋण कहिले पनि सिद्धिएन भन्ने खालको कुरा गर्नुभयो होइन, अब के को लागि चाहिँ उहाँहरूले चाहिँ त्यो हत्या भयो होला जस्तो लाग्छ?
यो त्यो हत्या भएको कारण चाहिँ के छ भने एक त उसको पनि कमी कमजोरी होला, अब एक त कहिले कुनै बेला दुःख बिरामी होला, कुनै बेला अल्छी लाग्ने होला, अल्छी लाग्ने बेलामा काम नगर्ने मन होला, ऊ पनि बस्दो होला, सुत्दो होला, के होला, आराम गर्दो होला।
मान्छे हो त्यो त अभियसली हुन्छ।
अनि त्यो त्यसो भएपछि ऊ आराम गर्ने भयो, अनि आराम गरेपछि उसलाई ठेकदार अथवा त्यही काम गर्ने ठेकदारहरूले मन परेन, मन नपरेपछि उसलाई गाली गलोज पनि हुन्छ, त्यहाँ त कुटपिट पनि हुने रहेछ। गाली गलोज त ठिक छ नि, त बाउआमाले पो त गर्छ,
जाने ठाउँ सास जाने ठाउँतिर लागेर
अरूले पनि गर्छ त्यो अब त्यो त्यस्तो भएछ। अनि त्यसपछि त्यो कुटपिट हुने, कुटपिट भएपछि त भाग्ने हुँदो रहेछ, अनि भागेपछि अनि फेरि जाने ललाइ फकाइ गर्ने। अस्तिको लास्ट यो मर्नुभन्दा एक दिन अगाडि चाहिँ राति 2 बजी चाहिँ किडन्याप गरेर ल्याएको, किडन्याप शैलीमै ल्याएको, 2 रातको छैन छैन सुतेको ठाउँबाट उठाएर ल्याएछ।
कसैलाई इन्फर्मेसन नदिई उहाँलाई सुतेको ठाउँबाट लिएर आयो। त्यो साउको नाम के हो थाहा छ तपाईँलाई त्यहाँको?
यो साउको नाम होइन यस्तो सुमन भनेर पनि चिन्दो रहेछ त्यहाँ, खास यो टाइटल नाम चाहिँ खास त्यो उसको परिचय पत्रमा चाहिँ के छ, सुकुमान पनि भनिन्छ, अनि त्यस्तो छ।
तपाईँहरू त्योभन्दा अगाडि कहिले त्यो कारखानाभित्र पस्नु भएको थियो? उहाँको तपाईँ त आफन्त हुनुहुन्छ नि त, कहिले आफन्त भेट्न भनेर?
छैन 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 छैन, म त्योभित्र म छिरेको पनि छैन, कहिले पनि त्यहाँ गएको छैन।
ओके, अब तपाईँहरू के चाहनुहुन्छ त, के होस् जस्तो लाग्छ?
यस्तो हो, एउटा के छ भने त्यो नाबालक छ, उसलाई न्याय दिलाउनु पर्यो हामी सबै मिलेर।
नाबालक भनेको
नाबालक अब त्यो बच्चा छ, दुईवटा बच्चा छ,
दुईटा बच्चा छ भन्नु,
तिनवटा छ,
उसलाई पालन पोषणसम्म हेर्नु पर्यो।
तिनवटा छ।
त्यही भन्न चाहन्छु म चाहिँ।
उहाँहरूलाई इन्भेस्टिगेसनको लागि प्रहरीले ल्याइसक्यो कि छैन?
कुन
अनुसन्धानको लागि ल्यायो त्यो साउहरूलाई?
ल्याइसकेको
ल्याइसकेको छ।
हिजै ल्यायो?
साउ चाहिँ ल्याएको छैन, त्यो ठेकदार चाहिँ हिजै त्यो पनि त्यो कसले कसले दबाब दिएर ल्याएको, त्यो पनि छैन थिएन अरे, उनीहरू आफ्नै धुनमा बसिरहेको थियो।
ठेकदारलाई चाहिँ ल्यायो। अनि अहिले तपाईँहरू निवेदन दिन बिहानदेखि यहाँ बसिराख्नु भएको छ होइन, कतिको सहज यहाँ तपाईँलाई इन्भाइरोमेन्ट छ?
हजुर हजुर, त्यहाँ सहज कस्तो छ भने एउटा कागज लिएर गयो, यो मिलेन भने फेरि फर्काउने, फेरि मिलेन भने फर्काइरहेछ यहाँ।
खास किटानी जारी पनि लिन गाह्रो भइरहेछ।
तपाईँहरूको किटानी जारी पनि लिन मानिराखेको छैन, के कारणले गर्दा तपाईँहरूलाई त्यस्तो गरिराख्नु भएको छ यहाँ?
हजुर हजुर हजुर। खास हामीले लाग्छ कि यहाँ जुन सुमन भन्ने चाहिँ मेन उहाँ साहु छ, सुकुराम कि सुकुराम भम्जन कि के भन्छ अरे, यहीँ हो, गोकर्णेश्वर 6 मा पर्छ अरे, उहाँको घर पनि यहीँ छ अरे होइन।
ओके, हजुरको परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम लालबहादुर जिम्बा, जुन मृतकको आफ्नै अङ्कलको छोरा हो होइन।
ओके,
हाम्रो मान्छे चाहिँ तल मकवानपुर पकाया 4 रातो थलीबाट चाहिँ रातको 2 बजे चाहिँ बिना कसैको उसमा थाहा नभइकन ल्याउनु भएछ, ल्याएछ होइन।
ओके।
अपहरण गरेर ल्याएछ। लगभग लगभग उहाँलाई चाहिँ अब पहिल्यैदेखि नै यातना दिइरहेको, कुट्ने पिट्ने, थर्काउने धम्काउने गरेर चाहिँ राख्नु भएको रहेछ। उहाँ चाहिँ अनि यसपालिको दसैँमा पनि आउनु भएन, भाउजू पनि आउनु भएन, बच्चाहरू लिएर।
ए दसैँमा घरै जानु भएन उहाँहरू?
मेन कुरो यहाँबाट नपठाउने भएपछि तपाईँको मान्छे कसरी जानु?
त्यही त, त्यही त।
अनि उहाँहरूको चाहिँ यहाँ जति वर्ष बसे पनि 5 वर्ष 6 वर्ष 10 वर्ष बसे पनि उहाँहरूको ऋण भनेको तिरिसकेको नहुने हेर्नु। अनि तल खासै
ऋण चाहिँ के गर्दा लाग्छ खास त्यहाँ?
घरमा एक रुपियाँ दिँदैन,
घरमा दिँदैन त्यस्तो छैन होइन, अब उहाँहरूले खाएर सिद्धिन्छ कि के थाहा छैन,
के जग्गा जमिनहरू कतै केही किनेर त्यस्तो
केही छैन,
छैन छैन केही पनि छैन,
ऋण लागेको हो कि?
केही छैन।
साधारण मान्छे हो होइन। अनि उहाँलाई चाहिँ रातको 2 बजे ल्याएर चाहिँ तपाईँको आइतबारको दिनमा बिहान आइतबारको दिनमा चाहिँ बजारमा आइपुगेछ।
बेलुका यहाँ सबैको
त्यस्तै 1-2 बजे त्यस्तै होला बजारमा हेटौँडामा आइपुगेछ। हाम्रो यहाँबाट माथि मान्छे तल जानुभएको थियो, त्यतिखेर चाहिँ देख्नुभएछ होइन, दुईजना मान्छे रहेछ उहाँसँग, जुन सुमन भन्ने अनिल थोकर ठेकदार र मास्टर चाहिँ गएर ल्याउनु भएछ होइन।
ए राति ल्याएको चाहिँ देखेको चाहिँ कसले त्यो बेला?
राति 2 बजे देखेको चाहिँ हाम्रो फुपू दिदीको छोराले हो, उहाँहरूले चाहिँ राम्ररी बोल्न पाएनछ। अनि त्यो बेलुका आइतबार बेलुका चाहिँ माथि ल्याउनु भएछ। ल्याउनु भएपछि अनि घरमा नि खोइ अब यहाँ हाम्रो ठेकेदारहरूले चाहिँ यहाँ पनि देखाएन रे कि, मेन अहिले बुढी हुनुहुन्छ उहाँको मृतकको होइन, उहाँले पनि देख्नु भएनछ, देखाएनछ कि। ल्याएर कुट्दै कुट्दै ल्याएपछि तपाईँको बेलुका खाना खान बोलाउँदाखेरि पनि उहाँलाई देखाएनछ। नदेखाएपछि अनि बच्चालाई सुताउँदा सुताउँदा निदाउनु भएछ भाउजू चाहिँ। अनि त्यसपछि निदाउनु भएपछि उहाँले 4 बजे समथिङ 4-5 बजे टाइममा चाहिँ उहाँले मेरो जिम्मा बुढो खोइ भन्दाखेरि चाहिँ नि यसरी अँगालो मारेर चाहिँ ऊ त्यहाँ भनेर देखाएर क्या, त्यो झुन्डाइरहेको अवस्थामा साउनीले, त्यो ठेकदारनीले त्यसरी देखाएछ होइन।
साउनीले, ठेकदारनीले, ओके। भनेपछि तपाईँले अघिल्लो दिनदेखि श्रीमतीलाई नदेखाएको भन्दा फेरि उहाँहरूले चाहिँ अघि सँगै खाना खाएको भन्ने खालको कुरा गर्नुभएको छ नि त, खाना खाँदाखेरि चाहिँ सँगै हुनुहुन्थ्यो भने।
त्यसरी यस्तो तपाईँको त्यहाँ चाहिँ के छ भने तानाशाही भनेपछि सबैले बुझ्नुपर्छ। किन भन्दाखेरि जुन श्रमिकलाई मजबुरी गर्ने मान्छेलाई चाहिँ जुन तनाव, मानसिक तनावहरू दिने यातनाहरू जुन अब थर्काउँदै धम्काउँदै जुन राणा शासनको काल जस्तो समयको जस्तो चाहिँ व्यवहार गरेपछि तपाईँको उहाँहरूले बोल्न नसक्नु कारण हो।
हजुर हजुर।
अनि यसो भनाइ भन्ने कुरो पनि मैले सुनेको छ, जुन बुढो चाहिँ बितेर यता भनेर यस्तो गर्दा देखाउँदाखेरि चाहिँ नि तिमीले चाहिँ बुढी चाहिँले के भनेछ, तिमीले चाहिँ हामीले कुटेर मरेको नभन्नु
हामीले कुटेको
भनेर नि भनेको रहेछ।
भनेर भनेको रहेछ। प्लस अनि त्यसमा चाहिँ बुढाबुढीको झगडा भएर यसरी चाहिँ आफै झुन्डेर मरेको भन् भनेर चाहिँ थर्काएर रहेछ ठेकदारनीले।
बुढाबुढीको झगडामा यस्तो भयो ठेकदारनीले।
त्यही भएर चाहिँ के भन्न चाहन्छु भने अन्तिममा हाम्रो चाहिँ जुन मृतकको चाहिँ परिवारलाई चाहिँ क्षतिपूर्ति दिई अन्यायलाई न्याय दिलाई जुन हाम्रो मृतकको चाहिँ न्याय दिनको लागि चाहिँ हजुरहरूको जुन मिडिया मार्फत चाहिँ हामी अगाडि बढाउन चाहन्छु। किन भन्दाखेरि क्षतिपूर्ति दिलाई जुन न्याय पाउनुपर्छ, नेपाल ऐन अनुसार कानुन अनुसार चाहिँ कारबाही जुन दोषीलाई कारबाही हुनैपर्छ। किन भन्दाखेरि हाम्रो यदि जुन मिडियाहरू ट्रेड युनियनहरूले पनि हामीलाई सपोर्ट दिनुभएको छ। यसै गरेर
जस्तो न्याय चाहिँ तपाईँले जस्तो मानसिक यातना दिएको आधारमा माग्दै हुनुहुन्छ कि अथवा होइन यो चाहिँ सुसाइड होइन यो चाहिँ मर्डर हो भन्ने आधारमा माग्दै हुनुहुन्छ?
हामीले चाहिँ सुसाइड भन्दा नि हामीले चाहिँ शङ्का नै हो होइन। किन भन्दाखेरि ठेकदारनीले पिटेको हो भन्दाखेरि त हामीले कहाँबाट सुसाइड
तपाईँहरूकै अगाडि स्वीकार्नुभयो ठेकदारनीले?
हाम्रो पुलिसको अगाडि सबैको अगाडि
त्यो हो, तपाईँको पत्रकारले पनि उ गर्नुभएको छ, यहीँ हो
ए ओके।
योभन्दा अलिकति
अलग बच्चा छ हेर्नुहोस् होइन, यस्तो बच्चा छ।
आमै यति सानो बच्चा रहेछ नि।
यो बच्चाको अनि अर्को दुईवटा बच्चाको चाहिँ लाई चाहिँ पढाइ पाठन लिएर यो यिनीहरूको चाहिँ जिन्दगी पाल्नुपर्छ उनीहरूले।
अर्को पनि छ, ऊ चाहिँ छोडेर आएको
दोषीले कारबाही जसरी नै हुनुपर्छ।
कति महिनाको यो बच्चा?
यो चार महिनाको
उहाँको वाइफले पनि त्यही गलैँचा बुन्ने हो?
कसलाई चाहिँ बुन्ने सँगै बस्ने गरेको थियो। अनि पछिदेखि चाहिँ एकजना घर पठायो भने एकजना नपठाउने, अनि श्रीमान पठायो भने बुढोलाई नपठाउने रहेछ। त्यसो भएपछि चाहिँ अब
चाडबाडमा त आफ्नो इच्छा हुन्छ नि, त्यो त ह्युम्यानिटीको कुरा हुन्छ नि, त्यसरी रोकेर राख्न मिल्छ र भनेको। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई यस्तो कुराहरू थाहा थिएन? उहाँहरूलाई त्यसरी बन्देज गरिराखेको छ अथवा कुटपिट भइरहेछ भन्ने कुराहरू थाहा थिएन परिवारमा?
सबैभन्दा के छ भने हामीले चाहिँ नसोधेको कारण पनि नभेटेको। मैले चाहिँ म बाहिर गएको थियो 4-5 वर्ष गएपछि अस्ति भर्खर दाइ चाहिँ अब यहाँ त यातना दिएपछि जुन धम्काउने पिट्ने गरेपछि दाइ चाहिँ भागेर जानुभएको रहेछ। त्यही भागेर जाने क्रममै उहाँहरूले चाहिँ यहाँबाट लिन गएर अनि रातको 2 बजे उठाएर ल्याएपछि अनि हामीले थाहा भयो कि उनीहरूले चाहिँ उठाएर लगेको छ, मार्छ कि के गर्छ भन्ने चाहिँ उहाँको मृतकको बुवाबाटै त्यस्तो कुरो सुनेपछि चाहिँ हामीले खोइ अब सधैँ लगिरहेको दुईचोटि भयो मैले सुनेअनुसार चाहिँ त्यस्तो गर्दैन होला भन्ने शङ्का चाहिँ थियो।
त्यति बेला शङ्का लागेको थियो?
अब उहाँहरूलाई यातना दिएपछि उहाँहरूले नबोल्नुको कारण, सेयरिङ नगरेको कारण चाहिँ उहाँहरूले यातना दिने, पिट्ने, धम्काउने गरेको
भनेपछि उहाँले खुलेर चाहिँ बाहिर भन्नुहुन्थेन हामीलाई यस्तो छ भनेर कहिले भन्नुहुन्थेन?
भन्नु थिएन कसैले।
अहिले यो घटना घटिसकेपछि मात्रै थाहा पाउनुभयो तपाईँहरूले पनि?
हजुर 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 हजुर
ओहो, यदि पहिला नै त्यस्तो थाहा पाएको थियो भने त बाहिर कतै सेटल भएर बस्दाखेरि हुन्थ्यो नि त, त्यहीँ मात्रै काम गर्नुपर्छ भन्ने त छैन नि त, होइन त?
बाहिर नपठाउने, जानै नदिने।
थिएन। तपाईँको सबैभन्दा के छ भने उनीहरूले जति वर्ष मैले भने नि अघि नै सबैभन्दा ऋण देखाएपछि तपाईँको यहाँ नै जानुपर्छ भन्ने उनीहरूको मानसिकता भयो।
ऋणले गर्दा बाहिर निस्किनै नदिने।
अनि भएपछि हामीलाई सेयरिङ नगरेको कारण नै धेरै यातना दिने, धम्काउने गरेको रहेछ भन्ने कुरो चाहिँ हामीले पुष्टि भयो।
यदि सेयरिङ गरेको भए त तपाईँहरूले यो घटनासम्म त आइपुग्ने थिएन नि त, एटलिस्ट जे भए पनि।
थिएन, यो घटना पनि हुने थिएन, उनीहरूले मार्नेसम्म पनि हाम्रो मान्छे थिएन। किन भन्दाखेरि जति भए पनि हामी सरसहयोग गरेर आफ्नो ठाउँमा ल्याउँछौँ।
स्वभाव चाहिँ कस्तो थियो उहाँको? कि अब उहाँहरूले त अहिले भन्दै हुनुहुन्छ होला यो सुसाइड हो भनेर, होइन?
हजुर,
त्यो साउ के अरे के भन्छ ठेकदारनीहरूले त सुसाइड हो भनेर भनिराख्नु भएको छ होला नि त अहिले, होइन? कि हामीले मारेको हो त भनेर भन्नुभएको छैन नि उहाँहरूले?
खास उहाँहरूले खुलासामा चाहिँ के ल्याउनु भयो भने उहाँहरूले कुटेको चाहिँ हो, गिप्सीले कुटेको चाहिँ हो, दुईचोटि कुटेको भन्ने चाहिँ आयो।
केले कुटेको?
गिप्सी भन्ने डन्डी हुन्छ 12 mm को, जुन गलैँचा बुन्ने डन्डी हुन्छ नि त, त्यो गिप्सीले 12 mm को होला, 10-12 mm त्यस्तै अन्दाजी छ।
डन्डीले, लौरीले? ओहो।
त्यसले चाहिँ 2-3 चोटि चाहिँ कुटेको भनेर चाहिँ खुलासा गरेको छ।
हामीले मारेको चाहिँ होइन भनेर भन्नु।
होइन भन्छ, सुसाइड भएको भन्ने कुरो गरिरहेछ।
ओके, तपाईँहरूको एनालाइसिसमा, किनभने तपाईँहरूको आफ्नो मान्छे हो, मजाले चिन्नु भएको छ, दाजुभाइ हो होइन, स्वभाव कस्तो थियो कि साँच्चीकै झुन्डिने खालको अथवा केही पर्दाखेरि आत्तिने त्यस्तो खालको हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हजुर हजुर हजुर, खासै त्यस्तो थिएन, मानसिक उसको दिमाग पनि त्यस्तो थिएन। किन भन्दाखेरि कमजोर पनि थियो। उहाँ भनेको कुनै मान्छेसँग झैझगडा गरेर हिँड्ने मान्छे पनि होइन। किन भन्दाखेरि उहाँ एकदम राम्रो स्वभावको मान्छे हुनुहुन्थ्यो।
दर्शकबिन, मलाई सबैभन्दा छोको भनेको होला घटना के कारणले भयो र त्यसमा को को दोषी छन् यो सम्बन्धित निकायले छुट्याउनै पर्छ। उहाँहरूले भनेको अनुसार हेऱ्यो भने प्रहरी प्रशासनले पनि राम्रोसँग छानबिन नगरेको र उल्टै उहाँहरूलाई चाहिँ त्यो लासको पनि राम्रोसँग चाहिँ हुन्छ नि नलेखिकन अथवा मान्छेहरू सबै नआइकन हामी पोको पारेर लान्छौँ भन्ने जस्तो खालकोसम्म कुरा गर्नुभयो भन्ने खालको असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ। तर हामी एउटा सञ्चारकर्मीको हिसाबले अनुरोध गर्न चाहन्छौँ, सम्बन्धित निकायले चाँडोभन्दा चाँडो राम्रोसँग छानबिन गरोस् र जो दोषी हो त्यसलाई कारबाहीको दायरामा ल्याउनै पर्छ, ताकि हेर्नुहोस् तपाईँले यो सानो बच्चा अब उसलाई कसले पाल्छ? जबकि आमा र बुवा 5 वर्षदेखि एकै ठाउँमा गलैँचा बुन्दाखेरि त यो नानीहरूको थाप्लोमा अझै ऋण छ भनेपछि अब बाउको जसले गरेर खुवाउने हो उसको डेथ भइसकिसकेको छ होला, त्यो झुन्डेको हो अथवा झुन्ड्याइएको हो अथवा मरेको मारेको त्यो छुट्याउनै पर्छ र छुटिन्छ त्यो एक दिन, सम्बन्धित निकायले त्यो छुट्याएर कारबाही गर्नै पर्छ। तर मान्छे त फर्केर आउँदैन नि। अब यो बच्चाहरूको के हुन्छ हालत? अब उनीहरूलाई कसले पाल्छ? दुईजनाले काम गर्दाखेरि त उनीहरूको ऋण छ भनेपछि अब एकजना श्रीमती मात्रै, ती तीनजना बच्चा छन्, यस्तो सानो बच्चा लिएर उसले कति काम गर्ला र उनीहरूको ऋण कहिले तिर्ला उसले? अनि त्यो पछाडि यो बच्चाहरूको फ्युचर चाहिँ के होला? यो एकदमै दुःखदायी यो घटना रहेको छ, एकदमै दुःख लागेको छ मलाई यो बच्चाहरू देख्दाखेरि होइन। एक त मान्छे मार्नु अथवा मर्नु नै त्यहाँनिर नै दुःखद घटना भइसक्यो भनेपछि यो बच्चाहरूको फ्युचरले झन् हामी सबैजनाको मन चाहिँ पोलेको छ। र यो घटनामा संलग्न जोसुकै होस्, यदि टर्चर दिएर मर्न बाध्य बनाइएको हो भने पनि त्यसलाई कारबाही हुनुपर्छ र यदि मारिएको हो भने पनि त्यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ, ताकि कुनै पनि मजदुरले अनाहकमा आफ्नो जीवनशैली जिउनबाट चाहिँ बन्देज गर्न नपाइयोस् र यस्तो खालको घटना फेरि पनि नदोहोरियोस्। सबैजना हामी मानिस हो, रगत सबैको एउटै हुन्छ। देख्नुहोस् यो बच्चा कसरी रुइराखेको छ, आखिरी सबैको बच्चा हो नि, उसलाई पनि कति माया थियो होला, कति प्रेम थियो होला। आज उसको बाबा छैन, आमाको कुन हालत भइराखेको छ, अब यो बच्चाहरूको फ्युचर के होला? यो सबै कुरामा चाहिँ ध्यान आकर्षण हुनुपर्छ र यो चाहिँ चाँडोभन्दा चाँडो छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हामी माग राख्दै हामी फेरि बाँकी अपडेटको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छौँ। Thank you so much.